यी हुन् रुकुमकी सबिना पुन, जसले द्वन्द्वकालमा बाजे र बा गुमाइन्। त्यतिबेला उनी मात्र 4 वर्षकी थिइन् रे। भाइ गर्भमा थिए। एउटी विधवा आमाको लालन पालनमा हुर्किँदै गरेकी उनी 8 वर्षको छँदा आमाले पनि दोस्रो बिहे गरिन्। त्यसपछि एक्लिएकी सबिनाको जीवन भोगाएका कुराले साँच्चैकै भावुक बनायो।
बाबा बाजे नै द्वन्द्वकालमा बितिहाल्नुभयो होइन।
ए बाबा बाजे नै?
हजुर, मेरो मम्मीको उमेर लाउ लाउ खाउ खाउ भन्ने उमेरकोमा सिन्दुर पोछेको हो नि त। अनि हामीले बाबा नै राम्रोसँग चिन्न पाएन नि त। अनि मेरो भाइ त झन् गर्भमै छोड्नु भयो हो।
ए।
अनि जिम्मेवारीको कुरा गर्नुहुन्छ भने त कुरै अहिले दुःखको कुरा गरौँ भने धेरै नै उ छ कि। अनि त्यसपछि 8 वर्षपछि पनि म 8 वर्षपछि चाहिँ मम्मी रहरले भन्दा बाध्यताले नै दोस्रो बिहे गर्नुभएको हो।
ए आमाले पनि दोस्रो बिहे गर्नु।
हजुर, अनि त्यसपछि झनै जिम्मेवारी आयो होइन। हुन त बज्यैहरू हुनुहुन्थ्यो, तर भए पनि आफ्ना बाउआमा भएको जस्तो त हुँदैन नि त। मम्मीले पनि 8 वर्षसम्म धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो कि।
यति धेरै पीडा जीवन भोगाएका कुराहरूले चाहिँ सजिलै सुनाउनु भयो। फेरि एउटा चेलीले गरेको यो सङ्घर्ष निकै कठिन थियो होला नि, होइन?
अब त्यो के भनौँ कि मैले धेरै गाह्रो भयो कि। सायद मेरो मम्मी त हुनुहुन्छ नै, बाबा भइदिएको भए नि जब अहिले मलाई जति श्रीमानले मलाई अहिले रोडमा लिएर छोड्नु भएको छ नि, तर मेरो अगाडिको मान्छे बोल्ने भइदिएको भए यो स्थिति आउने थिएन कि। किनकि म अहिले कर्णाली प्रदेशमा सुर्खेतमा रुँदै हिँड्नुपर्ने थिएन कि।
यसरी आफ्ना जीवन भोगाएका कुरा गीत बनाएर गाउने र सानैदेखि गायिका बन्ने उनको सपना अधुरो जस्तै बनेको छ।
गरुङ्गो घाँसको भारी, घाँसको भारी, भेटिएन बिसाउने चौतारी, डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल।
कैयौं दुःखहरू भुलेर जीवनमा थोरदिन खुसीमा रमाउन सिकेकी उनै चेली सबिना अहिले आफ्नो भोकको पेट पाल्न दोहोरी साझमा गीत गाउँछिन्।
म्याडम, सबैभन्दा पहिले हजुरलाई स्वागत छ।
हस् त, नमस्ते।
हजुरको परिचय?
नमस्ते, मेरो नाम सबिना पुन मगर, पूर्वी रुकुम भूमे गाउँपालिका सुनबाङ 9, अनि हाल अहिले चाहिँ सुर्खेतमा छु।
अलि ठुलो बोलिदिनु होला है। अब
ठुलो बोल्ने भन्दा पनि ठुलो स्वरै आउँदैन कि,
मान्छे सानो सानो पातले पातले भएर पनि होला।
त्यही भएर पनि होला सायद।
खाना कम खानुहुन्छ कि क्या हो हजुरले?
अब खाना त खान्छु, तर मान्छेले खानाले भन्दा पनि कि त शोकले रोग मर्छ अरे कि त रोगले मर्छ भन्छन् नि, त्यस्तै खाना भन्दा पनि मान्छे अब मोटाउन मन लाग्यो भने पानी खाएर पनि मोटाउँछ। मान्छेलाई टेन्सनले चाहिँ बेसी उ गर्दो रहेछ कि।
तपाईँको कथा व्यथा र सँगसँगै गीत सङ्गीतको कुराकानी गर्नको लागि म यसरी उपस्थित भएँ। तर त्योभन्दा अगाडि हजुर अहिले दोहोरी साझमा काम गर्नुहुन्छ होइन त?
हजुर,
कति भयो दोहोरी साझमा काम गर्न थालेको?
दोहोरी सासमा काम गर्न थालेको अहिले सुर्खेत आएको चाहिँ कार्तिकको महिना हो। कार्तिकको महिनादेखि नै हो मैले दोहोरी सासमा काम गर्न थालेँ।
सानैदेखि गीत सङ्गीतमा रुचि भएर हो कि उमेरको वृद्धि सँगसँगै आफ्ना मनका भाकाहरू चाहिँ मनका बह पोख्नको लागि सङ्गीत क्षेत्रमा चाहिँ पस्नुभयो हजुर?
रहर त पहिलेदेखि नै थियो। अब गाउने नाच्ने त मलाई गाउँमा पनि पहिला सबैले नै यति राम्रो गाउँछ, यति राम्रो नाच्छ भन्थे नै। तर त्यतिखेर चाहिँ मतलब अब साथ सपोर्ट गर्ने मान्छे त्यस्तै नभएर नै हो। अहिले चाहिँ रहरभन्दा पनि बेसी बाध्यताले नै हो। अब जसरी नै ज्यान पाल्नै पर्दो रहेछ। अहिले चाहिँ मलाई यो जुन दोहोरी सासमा काम गर्नु अनि होटेलमा भाँडा माझ्नु चाहिँ रहरभन्दा पनि बेसी मलाई बाध्यता नै छ।
तपाईँ चाहिँ घरको कुन छोरी?
म चाहिँ जेठी छोरी हो।
जेठी छोरी।
हजुर,
मान्छेले भन्छन् नि जेठी छोरी धेरै जिम्मेवारी बोकेको हुन्छ भन्छन्। हजुरले कतिको जिम्मेवारी बोक्नुभयो अथवा हजुरले कतिको दुःख पाउनुभयो नि?
दुःखको त कुरै छाडिदिनु। अब सानैमा म 4 वर्ष हुँदै बाबा बाजे नै द्वन्द्वकालमा बितिहाल्नुभयो होइन।
ए बाबा बाजे नै?
हजुर, 51 महिनाको फरकमा बाबा बाजे नै द्वन्द्वकालमा बित्नु भएको हो।
हजुर।
मेरो मम्मीको उमेर लाउ लाउ खाउ खाउ भन्ने उमेरकोमा सिन्दुर पोछेको हो नि त मेरो बजैको, अनि त्यसपछि मेरो आमाको त्यो जुन उमेर थियो नि त्यतिखेर त्यस्तो भयो। अनि हामीले बाबा नै राम्रोसँग चिन्न पाएन नि त। अनि मेरो भाइ त झन् गर्भमै छोड्नु भएको हो।
ए
अनि जिम्मेवारीको कुरा गर्नुहुन्छ भने त कुरै अहिले दुःखको कुरा गरौँ भने धेरै नै उ छ कि। अनि त्यसपछि 8 वर्षपछि पनि म 8 वर्षपछि चाहिँ मम्मी रहरले भन्दा बाध्यताले नै दोस्रो बिहे गर्नुभएको हो।
ए आमाले पनि दोस्रो बिहे गर्नु।
हजुर। अनि त्यसपछि झनै जिम्मेवारी आयो होइन। हुन त बज्यैहरू हुनुहुन्थ्यो, अर्को मम्मी हुनुहुन्थ्यो होइन, अर्को मम्मीले पनि राम्रै गर्नुहुन्थ्यो, अब बज्यैले पनि राम्रै गर्नुहुन्थ्यो होइन, नराम्रो भन्न मिल्दैन। बज्यैहरू हुनुहुन्थ्यो र त हामीहरू थियो, तर भए पनि आफ्ना बाउआमा भएको जस्तो त हुँदैन नि त। सधैँ अब अरूले अब बार पर्वमा पनि अब अरूले दिएको कपडाले अनि मिठो खानालाई अब दसैँ तिहार नै कुर्नु पर्थ्यो नि त, जति जे भए पनि। मम्मीले पनि 8 वर्षसम्म धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो कि। अनि अब कपडाहरू पनि च्यात्यो भनेदेखि अब अरूले दिएको कपडा लाएरै हुर्किन्थ्यो नि त। अनि सानोमा पनि त्यस्तरी हुर्क्यो, अहिले पनि अब आफूले कमाउने भएर पनि तर त्यो स्थिति छैन कि। म एकैचोटि कमाएर पनि फेरि एकैचोटि लास्ट त रोडमै आएँ कि।
जस्तो हजुरले भन्नुभयो नि बुवा बाजेको पनि मृत्यु भयो, आमाले पनि छोड्नुभयो, एउटा चेली जो हुर्कँदै गरेको चेली भोलिको भविष्य थाहा छैन आफूलाई पनि होइन, त्यो अवस्थामा हजुरले के केसम्म गर्नु पर्यो?
हजुर। त्यो अवस्थामा त झन् 14 वर्षमै बिहे गर्यो। 14 वर्षमै बिहे गरेपछि बाबु जन्मिहाल्यो। बाबु जन्मिसकेपछि अब बिचरा उहाँको पनि नजोर दिउँ होइन, अब उहाँसँग लिनु पनि छैन दिनु पनि छैन होइन, उहाँसँग पनि अलग अलग भइयो।
अलग अलग हुनुभयो।
अनि अलग अलग भइएपछि दुःख त अब झन् एकातिर भाइ बहिनीको जिम्मेवारी, एकातिर छोराको जिम्मेवारी, यति दुःख भयो कि यति दुःख कुरै छाड्दिनँ कि। अनि सधैँ के कहिले बाख्रा पालनतिर लाग्यो, कहिले यस्तो ज्यामी कामहरू गर्यो। मैले काम नगरेको त्यो मान्छे हेर्दा यति छु तर कसैले पनि पट्टाउँदैन यस्तो गर्यो होला भनेर होइन। तर मलाई अहिले नराम्रो बनाइयो र मात्रै हो, तर मैले यति सङ्घर्ष नगरेको कुनै ठाउँमा पनि छैन के। अनि काठमाडौँ गइयो, काठमाडौँ गइसकेपछि यति लेबर काम गर्यो कि मेरो छोरालाई मैले खस्छ भनेर, मेरो किनकि बाबु पनि छ नि त, खस्छ भनेर मैले 4.5 तला माथि खुट्टामा बाँधेर मैले तल सिमेन्टी बोक्न आउँथेँ कि। त्यस्तरी सङ्घर्ष गरेर अहिले यो स्थितिमा पुग्दा चाहिँ एकदम दुःख लाग्छ।
यति धेरै पीडा जीवन भोगाएका कुराहरूले चाहिँ सजिलै सुनाउनु भयो हजुरले। जस्तो यो भोगाई त निकै कठिन थियो होला नि होइन? जस्तो बुवा आमा बाट चाहिँ टाढा भइरहँदाखेरि एउटा चेलीले गरेको यो सङ्घर्ष निकै कठिन थियो होला नि होइन? त्यसले कसरी सम्झनुहुन्छ हजुरले?
कठिनको कुरा नगर्नु, अब त्यो के भनौँ कि मैले धेरै गाह्रो भयो कि। सायद मेरो मम्मी त हुनुहुन्छ नै, बाबा भइदिएको भए नि जब अहिले मलाई जति श्रीमानले मलाई अहिले रोडमा लिएर छोड्नु भएको छ नि, तर मेरो अगाडिको मान्छे बोल्ने भइदिएको भए यो स्थिति आउने थिएन कि। किनकि म अहिले कर्णाली प्रदेशमा सुर्खेतमा रुँदै हिँड्नुपर्ने थिएन कि।
जस्तो तपाईँले सङ्घर्ष गर्ने समयमा कसैले हात दियोस् अथवा अगाडि बढोस् भन्ने समयमा चाहिँ तपाईँ जो एक्लै हुनुहुन्थ्यो नि, त्यो बेला चाहिँ यदि मेरो बुवा आमा भइदिएको भए अथवा मलाई साथ सपोर्ट गर्ने अगाडि भइदिएको भए मेरो गीत गाउने क्षमता थियो, म अगाडि बढ्न सक्थेँ होला भन्ने त पक्कै लाग्छ होला नि होइन?
त्यो त लाग्छ नि। म एक्लो हुँदाखेरि मैले मेरो बाबा र मम्मीलाई सम्झिन्छु कि, मम्मीलाई सम्झिन्छु, मम्मीलाई सम्झेर तर फोन गर्न सक्दिनँ किनकि मम्मी आफै रुनुहुन्छ नि त।
त्यही भएर मैले मम्मीलाई पनि फोन गर्दिनँ, भाइहरूलाई पनि फोन गर्दिनँ कि। गरुङ्गो घाँसको भारी, घाँसको भारी, भेटिएन बिसाउने चौतारी डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल। हस्त।
दर्शकवृन्द, आज मैले उनै चेलीको सङ्घर्षको कथा सँगसँगै उनको प्रतिभा चाहिँ राखेको छु। खास गरी मान्छेहरूले चाहिँ साना साना दुःखहरूमा धेरै पीडा भएको र धेरै भौतारी रहेको देख्छौँ, तर कतिपय मान्छेहरू कैयौँ पीडाहरूलाई पनि लुकाएर सङ्घर्ष गर्दै आफ्नो दैनिकी यसै गरी चलाउँदै आइराखेका हुन्छन्। यसै सन्दर्भमा उनै चेली जसले हजारौँ दुःखहरू लुकाएर थोरतिन खुसीमा रम्दै र आफ्नो दैनिकी चलाउँदै गर्दा को यात्रा र कुराकानी सुन्दै गर्दा तपाईँले पनि लाग्न सक्छ कि मान्छे जिउन सक्यो भने जसरी पनि जिउँदो रहेछ भन्ने त्यो पक्कै पनि सन्देश प्रवाह गर्नेछ भन्दै उहाँको गीत तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगसँगै उहाँसँग गरिएको कुराकानी हामीले राखेका छौँ, सबैले माया गरिदिनु होला।